बहुश्रमदाता।
खासी राम्रो छ। होइन, सुतोले उड्याएको मात्रै। खुकुरीले त्यसो गर्छ त। गएर खाएर आएछ शनिबारमा यो के बनाएर छैन।
आज 2082 साल कार्तिक 29 गते यहाँ हाम्रो शनिबारेबाट राजानागी जोडिने यो पुलमा श्रमदान हुँदैछ। यो पुलको साइज बढाउने काम सकियो भने अब रङ रोपन गर्ने, कलर लगाउने आज काम चल्दैछ। यसैले हाम्रो सम्पूर्ण यहाँ जनश्रमदानमा जुट्नु भएको हाम्रा टोलवासीहरूलाई धन्यवाद दिँदै आज हामी कलर लाउँदैछौँ। साथीहरू, सम्पूर्ण हाम्रो श्रमदाताहरू यहाँ जुटिसकेको छ। कृष्ण, ठिक छौ नि?
हो बाबा, ए तेरिका, अब यो आफ्नो अर्को वडाबाट आफ्नो वडामा जोडिएको यो त अब चाहिँ ठिक भयो। यस्तो अब सर र बिरामी हुँदा के हुँदा 5 मिनट घुम्नु पर्थ्यो भने 2 मिनटमा क्रस हुने भयो। त्यो चाहिँ खुसी हो है त सबैमा। अब शनिबारै तथा हाम्रो राजानागी टोल विकासलाई जोड्ने हाम्रो यो सुखसुन्दरी खोलामा चाहिँ अब यो कलभर्ट भनौँ न, यो ट्रस पुल, यो फलामे पुल अब यो निर्माण भइसकेपछि चाहिँ यसले चाहिँ ठुलो राजा, विशेष गरी राजानागीवासीलाई चाहिँ सेवा दिएको छ। अब यति भइसकेपछि सानो अब एम्बुलेन्सहरू 5 मिनट राउन्डिङ लाएर घुम्नुपर्ने ठाउँमा 2 मिनटमा क्रस भएर जान्छ।
अहिलेको विशेष हाम्रो कार्यक्रम भनेको चाहिँ यो 4 वर्ष अगाडि यो पुल लगाइयो, तर यहाँ 4 चक्के गाडीबाट हामी विमुख भएको थियौँ। तर अहिले चाहिँ हामीले यसको साइज पनि बढायौँ र अन्तिम आज चाहिँ यसको यो कलरिङ, यो रङरोगन गर्दैछौँ। यही विषयमा हाम्रो श्रमदाताहरू सबै हाम्रो गाउँ टोलवासी उठेर यहाँ आज श्रम गर्दैछौँ।
अब यो ठिक छ क्या, यो राम्रो कुरो हो, यो सिँगारी हो। यो मान्छेले चाह्यो भने नहुने कुरो चाहिँ केही छैन, होइन?
सिँगारी केही छैन।
चाहनु चाहिँ पऱ्यो, भित्री मनबाट निस्किनु पऱ्यो, निस्किसकेपछि सबै कुरो ठिक हुन्छ क्या। अब अस्ति चाहिँ यो सानै साँगुरो अलिक ठ्याक्कै कुम जस्तो भएको थियो, यो पनि मैले हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब फराकिलो भयो।
यहाँ गाडी पनि सानो साइजको गाडी पनि छिरिसकेका छन्।
अब अझै पनि यसलाई अलिकति यहाँ माटोहरू थपेर थप्नु पर्ने देखिन्छ, मैले चाहिँ देखेँ। ऊ त्यो बाइकदेखि उतापट्टि अलिकति माटो लगाइयो भने टर्न गर्न पनि सजिलो हुन्थ्यो।
यो काम बाँकी नै छ। अब केही दिनभित्र त्यो पनि हुन्छ।
यो कामहरू भइदियो भने अझै राम्रो,
केही दिनभित्र अब यो पनि हामी माटो ग्राभेल लगाएर यसको साइज, यो बाटोको पनि साइज बढाउँदैछौँ।
पनि सजिलो। अब धेरै सुखद देखेँ मैले चाहिँ पहिलेको अनुपातमा।
हामीले देउसेबलेबाट आर्थिक जुटाएर चाहिँ यतिको काम गरियो भने यो राम्रै मान्नुपर्छ हामीले।
मान्छेले आज खान्छ भोलि सकिन्छ पैसा भन्ने कुरो त हो क्या, तर यो बनाइयो भने त सबैले देख्यो, यो भनेको त रहिरह्यो।
सकिन्छ, सकिन्छ। अब हामीले यो रङ लगाइसकेपछि, यसको चाहिने कलर लगाइसकेपछि हामीले केही भिडियोहरू पनि बनाउनेछौँ। सम्पूर्ण हाम्रो मित्रहरूलाई यो जानकारी गराउँदछु है त। भविष्यको कर्णधारलाई पनि यो त झन् अति राम्रो कुरो हो नि त, होइन?
हजुर हजुर। अब हामीले हिँड्ने यो पुलमा खोला छिरेर हिँड्नु पर्दैन।
यसरी यो आउँछ, यो एउटा म्याजिक त छिर्छ नि होइन,
म्याजिक छिर्छ।
छिर्छ नि। तलको लागि धेरै पछि पुग्यो भने।